काठमाडौं उपत्यका विकास प्राधिकरण मार्फत बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 र योजना अनुमति मापदण्ड 2062 अनुसार निजी क्षेत्रलाई समेत बाटोको लागि न्यूनतम 15% र खुला क्षेत्रको लागि कम्तीमा 5% जग्गा छुट्याई भौतिक विकास योजना सञ्चालन गर्न अनुमति दिइने गरेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणबाट अनुमति नलिई जग्गा खण्डीकरण गर्ने व्यवसायीहरूलाई नियम अनुसार कारवाही समेत गरिएको छ। यसै आर्थिक वर्षमा सहरी विकास ऐन तर्जुमा गरी काठमाडौं उपत्यका विकास प्राधिकरणको स्पष्ट भूमिका समेत तोकी संस्थागत पुनर्संरचना समेत गरिनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।